नेपाली राजनीतिमा एउटा अलिखित नियम छ, जहाँ नेता पुग्छन् त्यहाँ फोटो खिच्नेको लाइन पनि हुन्छ। रिबन काटिन्छ, माला लगाइन्छ, फ्ल्यास बल्छ अनि नेता अर्को समारोहतिर लाग्छन्। जनताले पर्खन्छन्, पर्खिरहन्छन्, वर्षौंसम्म पर्खन्छन्। यो दृश्य हाम्रो राजनीतिक संस्कारको अनिवार्य हिस्सा जस्तै बनिसकेको छ। तर म्याग्दीका सांसद डाक्टर महावीर पुनको शैली भने अलिकति फरक हुने गर्छ, कम्तीमा आजका दिनसम्म। फागुन 21 को निर्वाचनपछि सरकार गठन भएको एक महिना पुगिसकेको छ। पुन न कुनै उद्घाटन समारोहमा देखिए, न कतै शिलान्यास गर्दै हिँडेको देखिए। बरु उनी गृह जिल्लामा पटक पटक आइपुगे। सामाजिक सञ्जालमा फलाना मितिमा यो ठाउँमा आउँदैछु, यति बजे आउँछु, यति बजेसम्म बस्छु भनेर ठ्याक्कै जानकारी दिने उनको शैलीले नागरिकलाई एउटा अनौठो अनुभव दियो। सांसद र जनताबीचको दूरी घटे जस्तो। 2083 वैशाख 14 गते म्याग्दीको बेनीमा आइडिया बताउन आउनुहोस् है भन्दै सामाजिक सञ्जालमा सूचना लेखे अनि बेनी आइपुगे। 3-4 घन्टाको खुल्ला समय, कुनै औपचारिक मञ्च नभई नागरिकका कुरा सुन्ने वातावरण, फोहोर व्यवस्थापन, शिक्षा, स्वास्थ्य, सडक, रोजगारी, निर्माण, कृषि, सहकारी सबैतिरका आवाज उठे। नागरिकले गुनासा सुनाउन पाए, प्रश्न सोध्न पाए, खबरदारी दिए। आम नागरिकको भाषामा भन्नुपर्दा एक चरणको सास नागरिकले फेर्न पाए। अर्को पक्ष, डाक्टर महावीर पुन जहाँ जहाँ पुग्छन् त्यहाँ मोबाइल र क्यामेराको घेरो नै बन्छ। कतिपय अवस्थामा त उनलाई क्यामेराबाट भागेर छलेर हिँड्नुपर्ने अवस्था पनि आउँछ। कन्टेन्ट क्रिएटरको लागि त महावीर पुन सुनको खानी नै हो। उनी हिँडे क्यामेरा पनि हिँड्छ, उनी हिँडे क्यामेरा पनि बस्छ, उनी बोले माइक्रोफोन तेर्सियो। फरक के छ भने उनको भनाइ सुन्न आतुरती क्यामेराहरूले आफै पनि भाषण सुन्न बिर्सिएर एङ्गल मिलाउन व्यस्त हुन्छन्। पुनको सादगी र काम गर्ने हुटहुटी कैद गर्न हतारिएका धेरैले उनको वास्तविक सन्देशलाई छुटाइदिन सक्छन्। कस्तो राम्रो कन्टेन्ट भन्दै भाइरल पार्ने हतारमा उनले के भने, जनताले के मागे भन्ने कुरा लाइक र सेयरको भिडमा बेपत्ता हुन्छ। क्यामेराले दृश्य कैद गर्छ तर अर्थ होइन। महावीर पुनको अर्को एउटा परिचय छ, फुर्सद मिलाएर किताब बेच्न निस्किहाल्ने। सांसद भएपछि पनि त्यो सानो कुरा होइन। यसले के बताउँछ भने महावीर पुनले आफ्नो पहिचान जोगाएका छन् र आफ्नो कर्तव्यमा अडिग छन्। पद पाएर पनि महान बन्ने प्रयास उनले गरेकै छैन। काम हुन्छ कि हुँदैन, माग पुरा हुन्छन् कि हुँदैनन् जनताका, त्यो त 5 वर्षको अवधिमा थाहा होला। तर जनताले माग राख्ने, प्रश्न सोध्ने र खबरदारी दिने वातावरण तयार हुनु नै लोकतन्त्रको पहिलो शर्त हो। त्यो शर्त महावीर पुनले पुरा गरेका छन्, कम्तीमा पनि एक महिनाको बिचमा। बुढ्यौलीको शरीरमा युवाको जोस बोकेका पुन म्याग्दीका लागि आशाको बिउ हुन्। तर बिउ रोप्नु र फल पाउनु फरक कुरा हो। क्यामेराको घेरा हटेपछि, भाइरल भिडियोको हङ्गामा साम्य भएपछि महावीर पुन जे थिए त्यही रहन सके भने तब मात्र म्याग्दीले साँच्चीकै मुहार फेर्नेछ। नीति, थिति र स्थिति यी तिनटै कुरामा हामी नागरिकले आँखा अडाइरहनुपर्छ। यो हाम्रो दायित्व हो।